NepalNews.com. News from Nepal as it happens.
किराँती राष्ट्रिय मुक्ति मोर्चाले सप्तकोशीमा नेपाल भारत सरकारले 269 मिटर अग्लो बाँध निर्माण गर्ने भनेर गरेको घोषणाको विरोध गरेको छ। उनीहरूले किराँती राज्य अन्तर्गतमा पर्ने सप्तकोशी नदीमा बनाइने भनिएको उक्त बाँध निर्माण गरिनु भनेको किराँती आन्तरिक राष्ट्रिय स्वाधीनतामाथिको गम्भीर धावा बोलेको भन्दै उनीहरूले बाँध निर्माणको विरोध गरेका हुन्। सो 269 मिटर अग्लो बाँध निर्माण गरिए 155 गाविसका 336 गाउँ डुबानमा परी हजारौं घर परिवार उठीबासमा पर्ने, सम्पूर्ण खेतीयोग्य जमिनहरू जलमग्न हुने, जैविक विविधता पुरातात्विक महत्वका स्थलहरू समाप्त हुने गरी त्यस्ता बाँध निर्माण गरिए पूर्वी नेपालको किराँती राज्य मसानघाट बन्ने भन्दै उनीहरूले त्यसको विरोध गरेको हो। त्यस्तो निर्णय तत्काल फिर्ता लिनुपर्ने उनीहरूको माग छ। त्यस्तो निर्णय गर्ने अभिव्यक्ति दिने सिंचाई मन्त्री बालकृष्ण खाँडले तत्काल आत्मआलोचना सहित राजीनामा गर्नुपर्ने माग पनि राखेका छन्। किराँती राष्ट्रिय मुक्ति मोर्चाले आज राजधानीमा पत्रकार सम्मेलनको आयोजना गरी सप्तकोशी बाँध निर्माणको विरोध गर्दै त्यस्तो धारणा सार्वजनिक गरेको हो।
किराँतको आन्तरिक राष्ट्रिय नेपाली राष्ट्रिय स्वाधीनतामाथि गम्भीर धावा बोलेकोमा हाम्रो मोर्चा त्यसको सशक्त भण्डाफोर गर्दछ। स्थानीय जनताको स्वीकृति बिना सप्तकोशीमा 269 किलोमिटर मिटर अग्लो बाँध निर्माण गरेर 155 गाविसका 336 गाउँ डुबान गरी हजारौं घर परिवारलाई उठीबास गर्ने, सम्पूर्ण खेतीयोग्य जमिनहरू जलमग्न बनाउने, जैविक विविधता पुरातात्विक महत्त्वका स्थलहरू सखा पारेर सम्भावित प्रलयकारी दुर्घटनाबाट बचाउन वैज्ञानिक सर्वेक्षण नै नगरी विकासका नाममा पूर्वी नेपालको किराँत राज्यलाई मसानघाट बनाउने काम तत्काल बन्द गरियोस्।
Bureau report, nepalnews.com।
NepalNews.com. News from Nepal as it happens.